आजको मुभी सुरु भएपछि हामीलाई एउटा मान्छेबाट देखाइन्छ जसलाई एकदमै गहिरो चोट लागेको हुन्छ। त्यो मान्छे एकदमै ठुलो जङ्गलमा हुन्छ जहाँ गाडीको एक्सिडेन्ट भएको हुन्छ। त्यही गाडीको अलिक पर र पछाडि दुईजना मान्छेको लास हुन्छन्। एक्सिडेन्टले गर्दा लागेको चोटले त्यो मान्छेले सबै बिर्सिसकेको हुन्छ। उसलाई थाहा हुँदैन ऊ यहाँ कसरी आयो, उनीहरू को हुन्, त्यो मात्रै होइन उसलाई उसको नाम पनि थाहा हुँदैन। उसको खुट्टा गाडीमा पुरै तरिकाले स्टक भएको हुन्छ। ऊ गाडीको ढोकालाई पनि खोल्ने कोसिस गर्दै हुन्छ तर सक्दैन। केही समयपछि रात नै पर्छ। ऊ गाडीको रेडियोलाई अन गरेर रिल्याक्स हुने कोसिस गर्छ। बाहिर पानी पर्न थाल्छ, त्यसैले पानी खाएर प्यास बुझाउँछ ऊ। तर छिट्टै एकदमै जाडो पर्न थाल्छ, त्यही भएर जाडोदेखि आफूलाई बचाउन पछाडिको मान्छेको लासबाट ज्याकेट निकालेर लगाउँछ। अर्को दिन गाडीको पछाडिको मान्छेको आइडी निकालेर चेक गर्दा उसले चाल पाउँछ त्यो मान्छेको नाम हुन्छ बिभर जज। तर उसलाई त्यो मान्छेको बारेमा केही याद आइरहेको थिएन। त्यही गाडीको मुनि उसले चक्लेट पनि देख्छ। जब ऊ चक्लेटलाई लिन मुनि निहुरिन्छ त्यहाँ उसले गन भेट्छ। गनलाई भेटेर उसलाई लाग्छ ऊ एउटा नराम्रो मान्छे हुनुपर्छ पक्कै। यो सिनपछि बाहिर एकजना केटी देख्छ र त्यो केटीलाई बोलाउन थाल्छ। त्यो केटी ऊ भएको ठाउँमा आएर उसलाई पानी दिन्छन्। त्यसपछि ऊ बिउजिन्छ। खासमा उसले सपना मात्रै देख्दै हुन्छ। रात परेपछि त्यहाँ बाघ आउँछिन्। बाहिर भएको मान्छेको लासलाई खाँदै हुन्छन्, त्यही भएर गोलीले सुट गर्छ। ऊ बाघ पनि भाग्छिन्। बिहान भएको देखाइन्छ। ऊ कसैले उसलाई सहयोग गर्न आउँछ कि भनेर बसेको थियो। सबै उसलाई बेताल लाग्न थालिसकेको थियो, त्यही भएर आफै प्रयास गर्न थाल्छ ढोकालाई खोल्न। धेरै परिश्रमपछि ढोका पनि खोलिन्छ, तर जब ऊ गाडीबाट बाहिर निस्किन्छ उसको खुट्टा त्यहीँ स्टक भएकोले त्यहीँ फस्छ, जसको कारण त्यो मान्छेले एकदम पीडा हुन थाल्छ। तर जसोतसो गरेर ऊ आफ्नो खुट्टालाई निकाल्छ त्यहाँबाट। उसको खुट्टामा एकदमै गहिरो चोट लागेको हुन्छ। बाहिर ऊ एउटा आइडी कार्ड भेट्छ, रेमन्ड प्लेजी नाम गरेको। उसलाई लाग्छ उसको नाम रेमन्ड प्लेजी हो। त्यसपछि रेमन्ड आफ्नो चोट लागेको खुट्टाले एउटा भाँचेको दाउराको टुक्रासँग बाँध्छ डह्रो। तब रेडियोमा ऊ न्युज सुन्छ, तिनजना मान्छेले ब्याङ्क लुटेर भागेका छन्। उनीहरूलाई आइडेन्टिफाई पनि गरेको छ। उनीहरूको नाम रेमन्ड प्लेजी, स्टेप प्ल्याटर अनि जर्ज बिगर हो। उनीहरूले एकजना महिलासँगै सेक्युरिटी गार्डको पनि हत्या गरेका छन्। रेमन्ड गाडीको ट्रङ्कलाई चेक गर्न जान्छ, त्यही भएर त्यहाँ उसले धेरै पैसाहरू देख्छ। रेमन्डलाई अब उसको वास्तविकता थाहा भएर क्रिमिनल हो भनेर उसलाई एकदमै आफूसँग घृणा लाग्न थाल्छ। रेमन्ड अब घिस्रिँदै अगाडि बढ्न थाल्छ। तब उसको गाडीको छेउमा एउटा मान्छे देख्छ ऊ, जो चाहिँ गाडीबाट पैसा निकाल्दै थियो। रेमन्ड सहयोग माग्न थाल्छ, तर त्यो मान्छे उसलाई ध्यान नै दिँदैन, त्यही भएर गन देखाउन थाल्छ ऊ। तर त्यो मान्छे पनि रेमन्डलाई स्नाइपरले पोइन्ट गर्छ। त्यसपछि त्यो मान्छे पैसा लिएर त्यहाँबाट जान्छ। त्यसैले रेमन्ड गाडीतर्फ आउन थाल्छ, तर उसले देख्छ त्यो मान्छेले पैसा लगे पनि त्यहाँ धेरै पैसा बाँकी नै हुन्छ। रेमन्डले त्यही एउटा कुकुर पनि देख्छ। रात परेपछि रेमन्ड त्यो पैसाले नै आगो जलाएर ताप्छ कुकुरसँग। रेमन्डले भने जहिले एकजना केटीलाई देख्ने गर्छ आफूसँग। रेमन्ड जब त्यो केटीको बारेमा सोच्न थाल्छ उसलाई लाग्छ सायद उसले त्यो केटीलाई मारेको हुनुपर्छ ब्याङ्कमा। अब त्यहाँ नै अचानक बाघ आउँछिन् जो गाडीको पछाडिको सिटमा बसेको मान्छेको टाउकोलाई छिनाएर आफूसँग लान्छन्। मुभीको अर्को सिनमा हामीलाई देखाइन्छ रेमन्डको दिमागको हालत पनि एकदमै बिग्रिसकेको हुन्छ। ऊ खालि एकजना केटीलाई देख्ने गर्थ्यो। ऊ त्यहाँबाट निस्किने प्रयास गर्छ। उसको खुट्टामा भने चोट लागेको कारणले घिस्रिँदै घिस्रिँदै अगाडि बढ्दै हुन्छ। घिस्रिँदा घिस्रिँदा ऊ एउटा सानो पोन्डको छेउमा पुग्छ, तर त्यहाँ पानी एकदमै फोहोर हुन्छ, त्यही भएर त्यहाँ माछा पक्रिने कोसिस गर्छ ऊ, तर माछा नै पक्रिन सक्दैन। त्यसैले ऊ घिस्रिँदै घिस्रिँदै अगाडि बढ्न थाल्छ। बाटोमा ऊ एउटा झोला पनि भेट्छ। झोलाको भित्र पेन किलर, पानी र अलिकति खानेकुरा भेट्छ। ऊ खान थाल्छ। त्यसैले खाँदै गर्दा कुकुर पनि रेमन्डको छेउमा आएर बसेर उसलाई खान माग्छ। रेमन्ड खानको लागि दिन्छ कुकुरलाई पनि। त्यसपछि घिस्रिँदै त्यहाँबाट अगाडि बढ्न थाल्छ। बढ्दै गर्दा पैसाको नोटको बिटा पनि भेट्छ। अगाडि गुफा पनि देख्छ, त्यसैले छेउको गुफामा टर्च लाउँछ। त्यहाँ मोबाइल देख्छ। ऊ छिटो गएर मोबाइल उठाउँछ। मोबाइलमा सिग्नल नै हुँदैन कल गर्न खोज्दा। अर्को साइडमा त्यहाँ उसले त्यो मान्छेको लास पनि देख्छ जो गाडीबाट पैसा लिएर भागेको हुन्छ। त्यो मान्छेको लासलाई देखेर रेमन्ड छिटो त्यहाँबाट निस्किन्छ हतार। त्यहाँबाट घिस्रिँदै नदीको छेउमा पुग्छ। ऊ त्यहाँ पानी पनि पिउँछ, सँगै माछालाई पक्रिने कोसिस पनि गर्छ, तर सक्दैन पक्रिनु। त्यही अब रेमन्ड र कुकुरको राम्रो बन्ड भइसकेको हुन्छ। रेमन्डले फेरि केही समय बितेपछि त्यही केटीलाई नदीको अर्कोतर्फ देख्छ, त्यही भएर नदीको अर्कोतर्फ बढ्न थाल्छ। नदीमा भने पानी एकदमै ठुलो भएकोले ऊ पानीसँगै बग्न थाल्छ। पानीमा बग्दै ऊ धेरै टाढा पुग्छ, तर जब ऊ बाहिर निस्किन्छ फोन अहिले पनि उसँग नै हुन्छ, हराएको हुँदैन उसले। त्यसैले फेरि त्यहाँबाट घिस्रिँदै अगाडि बढ्न थाल्छ। रात नै पर्छ। रात परेकोले ऊ एउटा गुफामा बस्छ, जहाँ ऊ देख्छ धेरै मान्छेहरू उसलाई बचाउनको लागि आउँदैछन्। सबैलाई त्यही केटीले ल्याएकी हुन्छन्, तर खासमा त्यो पनि रेमन्डको हेलुसिनेसन मात्रै हुन्छ। यो सिन यहीँ कट हुन्छ। बिहानदेखि देखाइन्छ कुकुर रेमन्ड भएको ठाउँमा आएर रेमन्डलाई उठाउन थाल्छ। रेमन्ड त्यहाँबाट अब अगाडि बढ्न थाल्छ। ऊ धेरै टाढासम्म घिस्रिँदै अगाडि बढ्छ, तर उसले चाल पाउँछ ऊ फेरि त्यही ठाउँमा छ जहाँ गाडी थियो। उसको अगाडि फेरि त्यही केटी आउँछिन्, त्यही भएर रिसले त्यो केटीसँग लड्न थाल्छ। रेमन्डले अब ऊ हार मानिसकेको हुन्छ, त्यही पनि ऊ सोच्न थाल्छ। उसँग सिर्फ दुईवटा बाटो हुन्छ, कि यहीँ बस्नु नभए अगाडि बढ्दै जानु। त्यसैले ऊ सोच्न बन्द गरेर अगाडि बढ्न थाल्छ। ऊ घिस्रिँदै घिस्रिँदै थाक्छ पनि, तर उसको कुकुर भुक्दै उसलाई इसारा गर्छ अगाडितर्फ, किनकि अगाडि रोड हुन्छ। रेमन्ड फेरि घिस्रिँदै अगाडि बढ्न थाल्छ, तर उसको पछाडि त्यही बाघ आउँछिन्। रेमन्ड बाघलाई देखेर छिटो छिटो रोडको अर्को साइडमा जान्छ। रेमन्डले रोडको छेउमा डेड बडी पनि देख्छ। डेड बडीको छेउमा गएर जब ऊ आइडी कार्ड निकालेर हेर्छ, त्यहाँ उसले चाल पाउँछ रेमन्ड प्लाजिटो मान्छे हुन्छ, मतलब ऊ रोबर र मर्डरर हुँदैन। त्यसो भए ऊ को हुन्छ खासमा? त्यसैले ऊ सोच्न थाल्छ। सोच्दै गर्दा हल्का केही याद आउँछ उसलाई। जब उसको वाइफसँग सपिङ गर्नको लागि गएको हुन्छ, तब त्यतिखेर नै बाहिर केही सामान लिएर निक्लिँदै गर्दाखेरि ऊ रोबरले उसलाई हस्टेज बनाएका हुन्छन्, ब्याङ्क रोबरले। त्यति मात्रै याद आउँछ। त्यसैले ऊ सोच्दै हुन्छ। त्यतिखेर नै उसले उसको अगाडि बाघ देख्छ। बाघ उसको तर्फ नै आउँदै हुन्छन्, त्यसैले त्यो मान्छेको डेड बडीलाई बाघको अगाडि फ्यालिदिन्छ। बाघ डेड बडीलाई लिएर जान्छन्। खासमा त्यो मान्छेलाई अहिले पनि आफ्नो बारे थाहा नै हुँदैन। त्यसपछि ऊ फोन निकाल्छ, नेटवर्क पनि हुन्छ र 911लाई कल गर्छ। मुभीको अर्को सिनमा हामीलाई देखाइन्छ पुलिसले त्यो मान्छेलाई बचाएको, उसको कुकुरलाई पनि यहाँ ल्याइदिनुको लागि भन्छ। पुलिस कुकुरलाई खोज्नुको लागि जान्छ। त्यो मान्छेले चाल पाउँछ लास्टमा उसँग पहिलादेखि नै कुनै कुकुर नै थिएन, किनकि पुलिसले कहीँ पनि कुकुरलाई देख्दैन। खासमा त्यो मान्छेको भ्रम मात्रै हुन्छ कुकुर, जसको सहायताले ऊ आफूलाई गाइड गर्दै थियो जङ्गलमा। त्यो ठाउँदेखि जाँदै गर्दा सिट बेल्ट लाउँछ ऊ। तब फेरि उसलाई याद आउँछ जब रोबरले उसलाई पक्रेर कतै लाँदै हुन्छ, तब उसले सिट बेल्ट बाँधेको थियो। त्यसपछि गाडीको स्टेरिङलाई घुमाएर गाडीलाई आउट अफ कन्ट्रोल गरिदिएको हुन्छ, त्यही भएर गाडीको एक्सिडेन्ट भएको थियो। मतलब सिट बेल्ट लगाएर ऊ आफूलाई बचाउनमा सफल भएको थियो, तर बाँकी अरू रोबर्सहरू मरेका हुन्छन्। अन्त्यमा हामीलाई ऊ त्यो ठाउँबाट गइरहेको देखाइन्छ।